नमस्ते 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 है, नमस्ते। ल सबैलाई नमस्ते। एब्जर्प्सन एन्ड भेराबल कस्टिङमा पनि आज तेस्रो पार्ट हो। ल 75मै जाउँ, एब्जर्प्सनबाटै रहेछ। अनि यहाँ चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट पनि बनाउनु भनेको चाहिँ हामीलाई रिकन्सिलिएसन स्टेटमेन्ट बनाएको छैनौँ, त्यो पनि हेर्छौँ हामीले। सबैभन्दा पहिला सेल्स रेभेन्यू लाउने, सेल्स रेभेन्यू लाउने फर्स्टमा। सेल्स रेभेन्यू भन्ने बित्तिकै कि त सेल्स नै भन्न दिनु पर्यो, नत्र भए हामीले के गर्नु पर्यो, सेल्स युनिटले सेलिङ प्राइस पर युनिटलाई मल्टिप्लाई गरेर लाउने हो कि होइन भन्नु त? सेल्स युनिटले सेलिङ प्राइस पर युनिटलाई मल्टिप्लाई गरेर लाउने हो कि होइन भन्नु त? सेल्स युनिट 14,000 युनिट छ इन्टु 60 कति आउँछ? 8,40,000 हो, हो नि। लेस के भनेको छ, हामीले के घटाउने अरे? Less manufacturing cost of goods sold हो, Cost of goods sold manufacturing, manufacture गर्दा लागेको गुड्सको यो कस्ट लाउने, कस्ट अफ गुड्स सोल्ड चाहिँ म्यानुफ्याक्चरिङ भन्छ। म्यानुफ्याक्चरिङ कस्टहरू घटाउने भन्न खोजेको डाइरेक्टै। म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै तपाईँले manufacturing cost of goods sold भन्ने अनि के के ल्याउँदाखेरि पहिला डाइरेक्ट लाउने, अनि म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री ओभरहेडको भेराबल र फिक्स दुवै लाउने। अब आफै थाहा पाइसक्ने। ल हेर्ने, डाइरेक्ट मेटेरियल भन्न दिएको छ सिधै कति, डाइरेक्ट मेटेरियल भनेर 20 पर युनिट दिएको छ। डाइरेक्ट मेटेरियल पर युनिट बराबर 20 लाग्छ भने डाइरेक्ट मेटेरियललाई कुन युनिटले मल्टिप्लाई गरिदिने? प्रोडक्सन युनिटले। म्यानुफ्याक्चरिङ कस्ट भन्ने बित्तिकै सबै प्रोडक्सन युनिटले लगाइदिने हो। प्रोडक्सन युनिट 12,000 छ, 12,000 युनिट उत्पादन गरेको, अनि डाइरेक्ट मेटेरियल चाहिँ 20 पर युनिट, एक युनिट बराबर 20 रुपियाँ लाग्छ अरे। 12,000 भनेको प्रोडक्सन युनिट भयो इन्टु मेटेरियल चाहिँ पर युनिटको 20 लाग्छ अरे, 2,40,000, 2,40,000को लाग्छ। म्यानुफ्याक्चरिङ कस्ट भन्ने बित्तिकै जहिले पनि प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्छ, डाइरेक्ट मेटेरियल भयो। त्यहाँबाट अर्को के छ, अरू डाइरेक्ट पहिला हेर्ने, डाइरेक्ट मेटेरियल पछाडि डाइरेक्ट लेबर छ, डाइरेक्ट लेबर 10 पर युनिट, यसलाई पनि प्रोडक्सन युनिटले मल्टिप्लाई गरिदिने। Direct labour 10 per unit, 12,000 unit into 10 गरिदिने, 1,20,000। डाइरेक्ट लगाइसकेपछि अरू पनि डाइरेक्ट छ कि हेर्ने, डाइरेक्ट एक्सपेन्सेस भनेर दिन सक्छ, छैन भने manufacturing cost of goods sold भएकोले अब म्यानुफ्याक्चरिङ कस्ट लाउने, म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री कस्ट लाउने, त्यो फिक्स पनि भेराबल पनि, फिक्स र भेराबल भनेर दुईवटा दिन सक्छ, फिक्स र भेराबल दुवै लाउने। भेराबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दुवै लगाइदिने, म्यानुफ्याक्चरिङको फिक्स र भेराबल दुवै लाउने। एब्जर्प्सन कस्टिङबाट बनाउँदाखेरि म्यानुफ्याक्चरिङको फिक्स र भेराबल सँगै लाइन्छ सुरुमै। ल अब variable manufacturing overhead 5 per unit छ, 5 पर युनिट छ भने भेराबल 12,000 इन्टु म्यानुफ्याक्चरिङको भेराबल कति पो रहेछ हौ, 5 हो, 12 5 60,000। अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेको कति हो, 1 लाख हो। यसलाई 1 लाख रुपियाँ नलाउने, यो ल 1 लाख रुपियाँ थियो, ठिक छ, 1 लाख रुपियाँ थियो, यसलाई हामीले यो नलाउने, त्यो 1 लाखलाई नलाउने, पहिला यो रेट निकालियो। जस फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको रेटै दिएको छ भने प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर लाउने, नत्र एमाउन्ट दिएको छ भने के गर्ने, पहिला फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई नर्मल क्यापासिटीले भाग गरेर यो रेट निकाल्ने। यहाँसम्म त ठिक छ। प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर 12,000 प्रोडक्सन युनिटलाई एट the rate यो निकालेको रेट 10ले मल्टिप्लाई गरेर 1,20,000 लाउने। गुड, जहिले पनि यो गर्ने है, बुझ्नुभयो नि? ल ओके, यहाँ भनेको 5,40,000 भयो, कति आउँछ, 5,40,000 हो नि। ल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको डाइरेक्ट नलाएर हामी के गर्ने, रेट निकाल्ने पहिला नर्मल क्यापासिटीले भाग गरेर यहाँ चाहिँ प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर लाउने। ओके ल अब ख्याल गर्ने, हामीले हुन त फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटको चाहिँ हामीलाई 1 लाख दिएको छ, तर हामीले लाउन चाहिँ 1,20,000 लगाएको छौँ। अब त्यो 20,000 किन बढी लाग्यो त्यो एकछिनमा मेन्टेन गरिन्छ, अहिले छोडिदिने। ल 5,40,000 आयो। अब आइसके पछाडि हामी के गर्छौँ भन्नु त, एड के गर्छौँ, ओपनिङ स्टक लेस के गर्छौँ? Closing stock. अब ओपनिङ स्टक र क्लोजिङ स्टक युनिट लाउने। क्वेसनमा हेर्नु त क्लोजिङ स्टकको युनिट त 2000 दिएकै छ नि हो, यही 45ले मल्टिप्लाई गरेर लाउने। अब ओपनिङ स्टकको चाहिँ के गर्ने भने ओपनिङ स्टकको युनिट निकाल्ने। अब वर्किङ नोटमा जाउँ, हामीलाई वर्किङ नोट 2मा जाउँ। हाम्रो फर्मुला भन्नु त त्यो युनिट निकाल्ने फर्मुला के अरे? Opening stock unit plus production unit equals to closing stock unit plus sales unit. ल, यति मध्येमा यो अगाडिको दुईटा र पछाडिको दुईटा बराबरी हुनुपर्छ। प्रोडक्सन युनिट कति छ? 12,000। क्लोजिङ स्टक युनिट 2000, sales unit 14,000। अब भन्नुहोस्, इक्वल्स टू भन्दा अगाडि र पछाडि बराबर हुनुपर्छ भने इक्वल्स टू भन्दा पछाडि 14,000 र 2,000 16,000 भयो। इक्वल्स टू भन्दा अगाडि यहाँ 12,000 मात्रै छ। अब बराबरी बनाउन ओपनिङ स्टकमा कति थप्नु पर्यो? 4,000 थप्नु पर्यो। त्यही भएर ओपनिङ स्टक युनिट भनेको 4,000, बुझ्नुभयो नि यो? ल, अब लगाइदिनुहोस् यहाँ ओपनिङ स्टक युनिट भनेको 4,000, 4,000 युनिट एट the rate 45 कति आउँछ ल भन्नुहोस् त? यो ओपनिङ स्टकको 1,80,000, क्लोजिङ स्टकको 90,000 हो। ल, त्यसो भने अब मलाई प्रिय साथीहरू भन्नुहोस् कि के छ हालखबर? ल, यति गरे पछाडि के आउँछ भन्नुहोस् त हामीलाई? Cost of goods sold unadjusted हो, cost of goods sold unadjusted आउँछ। कति आउँछ? 6,30,000 हो, हो कि होइन? हो। अब cost of goods sold unadjusted, cost of goods sold unadjusted आयो भने हामीले के गर्नु पर्यो भने अर्को हामीलाई अन्डर एब्जर्प्सन अथवा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको अन्डर एब्जर्प्सन हो कि ओभर एब्जर्प्सन हामीले निकाल्नु पर्यो, हो कि होइन? वर्किङ नोटमा जाउँ, वर्किङ नोट 3मा जाउँ। त्यसको लागि हामीले के गर्नुपर्छ अरे? प्रोडक्सन युनिट र नर्मल क्यापासिटी कम्पेरिजन गर्ने। प्रोडक्सन युनिट भनेको 12,000 युनिट हो, नर्मल क्यापासिटी भनेको 10,000 युनिट हो। ल, नर्मली रूपमा उत्पादन गर्न सक्ने क्षमता भनेको 10,000 युनिट, तर वास्तविक रूपमा उत्पादन कति भएछ? 12,000 युनिट। नर्मल क्यापासिटी भन्दा एक्चुअलमा प्रोडक्सन बढी उत्पादन भएछ, झन् ओभर एब्जर्प्सन कि अन्डर एब्जर्प्सन हो? ओभर एब्जर्प्सन कतिले? 2,000 युनिट। ल, वास्तविक भन्दा बढी उत्पादन भयो, ओभर एब्जर्प्सन भयो। अब मैले भनिदिएकै छु, ओभर एब्जर्प्सन भयो भने यति लेस गरिदिने, दिन्छ, केही न केही दिइहाल्छ। नर्मल क्यापासिटी दिएन भने आफै नै यति ओभर एब्जर्प्सन अथवा यति अन्डर एब्जर्प्सन भयो भनेर दिइ नै हाल्छ। ल, ओभर एब्जर्प्सन भन्न कति लगाइदिने? 2,000 युनिट। यो भनेको बाहिर निकालेको छ, एट the rate यसलाई कुन रेटले मल्टिप्लाई गरिदिने अरे? एसएफओआर, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटको युनिट 10, 10 भनेको एसएफओआर, यसले मल्टिप्लाई गरिदिने। एसएफओआर भनेको जहिले पनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको रेट हो। 2,000 इन्टु 10,000 यो 20,000 आयो, यो घटाएको। अब ख्याल गर्नुहोस्, यो कसरी किन घटाइएको म तपाईँलाई ठ्याक्कै बुझाइदिइहाल्छु। हामीलाई क्वेसनमा वास्तवमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएको थियो? वास्तवमा 1 लाख दिएको थियो नि हो। तर हामीलाई यो सबैले सबै ओभरहेडलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नु पर्दाखेरि यसको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको रेट 10 आयो, यसलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दाखेरि 12,000ले मल्टिप्लाई गर्दा 1,20,000 आयो। हुन चाहिँ क्वेसनमा 1 लाख थियो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, हामीलाई यसको रेटलाई चाहिँ हामीले प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दा 1 लाखको ठाउँमा 1,20,000 लेख्नु पर्यो। यसको मतलब वास्तविकभन्दा बढी 20,000 लेख्नु परेको थियो यहाँ, हो कि होइन भन्नु त? यहाँ त 1 लाख थियो तर 1,20,000 लेख्नु परेको थियो। हो, यो बढी लेखेको कुरा चाहिँ यहाँ ओभर एब्जर्प्सन बढी भयो भनेर यहाँ 20,000 घटाएको, बुझ्नुभयो नि? ल ल, अब यो के आउँछ? अब त पानी भयो होला नि त, पानी हुन्छ, पानी हुन्छ, टेन्सन नगर्नु। ल, 6,30,000मा 20,000 घटाउँदाखेरि कति आउँछ? यसलाई दोस्रोमा राख्ने, यो माइनसमा राख्ने, किनभने लेस गरेको आइटम हो यो, त्यही भएर यसलाई माइनसमा राख्ने। ल, अब यो माथिको सेल्स 8,40,000मा 6,10,000 घटाउँदा कति आउँछ? यसलाई के भनिन्छ? सेल्समा यो कस्ट अफ गुड्स सोल्ड घटाएर आएको पैसालाई के भनिन्छ? ग्रस प्रफिट हो नि। ग्रस प्रफिट मार्जिन होइन, ग्रस प्रफिट मात्रै हो। ल, यति गर्दा हामीलाई ग्रस प्रफिट आयो 2 लाख आयो, 2 लाख ग्रस प्रफिट आयो, 2,30,000 ग्रस प्रफिट आयो। ग्रस प्रफिट आइसकेपछि लेस गर्नुपर्छ हामीले। यहाँसम्म म्यानुफ्याक्चरिङ कस्ट घटाएको, अब के गर्ने? लेस नन अथवा यसलाई अपरेटिङ पनि भनिन्छ हो। यहाँ भनेको म्यानुफ्याक्चरिङ बाहेक अरू के के लाउने अरे? अफिस र सेलिङसँग सम्बन्धित ओभरहेड लाउने हो नि। ल जाउँ अब अफिस र सेलिङ हेर्नु है, माथिको सबै चढ्यो, म्यानुफ्याक्चरिङ सबै चढ्यो है। अफिस र सेलिङ र अफिसको भेराबल र सेलिङ र अफिसको फिक्स दुईटा छ हो। Variable selling and office overhead 3 per unit भनेको छ। ल, variable office and selling overhead 3 per unit. अब एक युनिट बराबर अफिस र सेलिङको भेराबल कस्ट, अफिस र सेलिङ गर्दाखेरि लाग्ने भेराबल कस्ट चाहिँ 3 पर युनिट, एक युनिट बराबर 3 रुपियाँ लाग्छ अरे। सेलिङ र अफिसलाई जस्तै माथिका सबै म्यानुफ्याक्चरिङ, जस्तै हामीले manufacturing cost of goods sold भन्यो, म्यानुफ्याक्चरिङभित्र पर्ने यो डाइरेक्ट प्लस म्यानुफ्याक्चरिङको भेराबल र सेल फिक्स सबैलाई यो म्यानुफ्याक्चरिङको अन्डरभित्र, म्यानुफ्याक्चरिङ कस्टको अन्डरभित्र पर्ने यी आइटमहरूलाई सबैलाई प्रोडक्सन युनिटले यदि सबैको कस्ट पर युनिटमा दिँदाखेरि प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर राखे जस्तै हामीलाई नन म्यानुफ्याक्चरिङभित्र दिएका कस्ट यदि पर युनिटमा दिएको छ भने केले मल्टिप्लाई गरेर राखिन्छ? सेल्स युनिटले मल्टिप्लाई गरेर राखिन्छ। गुड। सेल्स युनिट कति छ? 14,000 unit. At the rate variable office and selling per unit भनेको 3 रुपियाँ छ नि, 3 रुपियाँले हो, 42,000 हो। अब अर्को fixed office and selling overhead कति छ? 1 लाख। फिक्स भनेको जस्ताको तस्तै फिक्सै आयो। अनि ख्याल गर्नुहोस् 1,50,000 1 2 3। ल, अनि तपाईँले यो फिक्स अफिस एन्ड सेलिङ चाहिँ पर युनिटमा, यता चाहिँ पर युनिटमा दियो भने केले मल्टिप्लाई गरिदिने भन्दाखेरि केले मल्टिप्लाई गरिदिने? ल ख्याल गर्ने है। ल म्यानुफ्याक्चरिङ ख्याल गर्नुहोस् है, हेर्नुहोस् है, यहाँ एउटा कुरा ख्याल गर्नुहोस् है, यहाँ म्यानुफ्याक्चरिङको फिक्स ओभरहेडलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर राख्यो, तर यो राखेको भनेको एक्चुअल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड जति नै राख्यो कि बढी घटी आयो? बढी आएको हो नि। एक्चुअल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड त 1 लाख दिएको छ, हामीलाई यसलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दाखेरि 1,20,000 आयो नि हो। यही रेटलाई सपोज नर्मल क्यापासिटीको युनिटले मल्टिप्लाई गरौँ त कति आउँछ? नर्मल क्यापासिटी कति छ? 1 लाखै आउँछ हो। ख्याल गर्नु। अब यहाँ चाहिँ तपाईँलाई रुल्स अनुसार लाउनु पर्दाखेरि यो म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ यहाँ प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्छ, किनभने सबैमा एउटै युनिटले मल्टिप्लाई गर्दाखेरि यहाँ जुन रेट आयो त्यो रेट चाहिँ, यो रेट चाहिँ यसको आएको टोटल रेट चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टकमा एडजस्ट गर्नुपर्ने कारणले गर्दाखेरि यो यिनीहरूको सबैको रेटलाई सेम युनिटले मल्टिप्लाई गर्नुपर्छ। जस्तै यो तिनवटालाई प्रोडक्सन युनिटले मल्टिप्लाई गरे जस्तै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई पनि प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्छ। किन भन्दाखेरि यसको गर्नुपर्ने कारण चाहिँ के हो हुन त यो त 1 लाख आउनलाई त नर्मल क्यापासिटीले मल्टिप्लाई गर्दा 1 लाख आउने हो, आउन चाहिँ नर्मल क्यापासिटीले मल्टिप्लाई गर्दा वास्तविक जति आउने हो। वास्तविक 1 लाख दिएको छ तर बढी 20,000 बढी आयो। किन यहाँ प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने भन्दाखेरि सबैलाई म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै सबैलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने। फिक्स ओभरहेडलाई चाहिँ वास्तवमा जहिले पनि नर्मल क्यापासिटीले मल्टिप्लाई गर्नुपर्ने हो, तर यहाँ चाहिँ नर्मल क्यापासिटीले नगरेर प्रोडक्सनले गरिन्छ, एउटै बेस बनाइन्छ, मल्टिप्लाई गर्ने युनिट एउटै बनाइन्छ। किन भन्दाखेरि सबैबाट आएको टोटल रेट चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टकमा युज गर्न आवश्यक पर्ने हुँदाखेरि हामीले गरिन्छ, सबैलाई एउटै बेस प्रोडक्सन युनिटले मल्टिप्लाई गरिन्छ। नत्र भए चाहिँ फिक्सलाई जहिले पनि नर्मल क्यापासिटीले मल्टिप्लाई गर्नुपर्ने हो। जस्तै यहाँ सुधारी पनि हाल्यो, हेर्नु न यहाँ वास्तविक म्यानुफ्याक्चरिङ फिक्स म्यानुफ्याक्चरिङ ओभर हेर्नुहोस् त क्वेसनमा, फिक्स म्यानुफ्याक्चरिङ ओभर त 1 लाख दिएको छ नि त, 1 लाख दिएको ठाउँमा हामीले तर 1,20,000 राख्नु पर्यो। किन भन्दाखेरि यो सबैलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जुन 1 लाखभन्दा बढी 20,000 लाग्यो त्यो 20,000लाई चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक एडजस्ट गर्ने बित्तिकै फेरि यहाँ ल्याएर घटाइहाल्यो, हो कि होइन भन्नुहोस् त। आखिर यहाँ 1,20,000 राखेर फेरि 20,000 घटाउनुको सट्टा एकैचोटि 1 लाखै राख्दा हुन्थ्यो नि हुन चाहिँ, हो कि होइन? किन त्यो 20,000 बढी राख्यो भन्दाखेरि यो सबैमा प्रोडक्सन युनिटले मल्टिप्लाई गरिन्छ। किन गरेको भन्दाखेरि यो एउटै बेसले मल्टिप्लाई गरेर आएको रेट चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टकमा युज गर्नका लागि। फेरि तपाईँलाई यो तिनवटालाई चाहिँ प्रोडक्सन युनिटले मल्टिप्लाई गरियो, यहाँ चाहिँ नर्मल क्यापासिटीको युनिटले मल्टिप्लाई गरेर अनि यसको टोटल रेट निकाल्यो भने त्यो मिस्टेक हुन्छ। यो टोटल रेट यो 45 यहाँ युज गर्नका लागि यतापट्टि मल्टिप्लाई गर्ने बेस पनि युनिट पनि एउटै हुनुपर्छ, त्यही भएर फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने यहाँ। त्यसो भने यहाँ प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने हो भने यो नन म्यानुफ्याक्चरिङमा हुन चाहिँ सेल्स युनिटले मल्टिप्लाई गर्ने हो पर युनिटमा। तर के बुझ्नुहोस् भने फिक्स ओभरहेडको चाहिँ जहिले पनि तपाईँलाई फिक्स ओभरहेडको चाहिँ अफिसको सेलिङको फिक्स ओभरहेड पर युनिटमा दियो भने जहिले पनि नर्मल क्यापासिटीले मल्टिप्लाई गर्नु, बुझ्नुभयो नि, जहिले पनि नर्मल क्यापासिटी। ल तपाईँले फिक्स ओभरहेड भन्ने बित्तिकै पर युनिटमा दियो भने जहिले पनि नर्मल क्यापासिटीले मल्टिप्लाई गर्ने रहेछ भनेर दिमागमा लगाइ नै हाल्नु, यो मैले भनिदिइसकेँ। फेरि यो भन्दा भन्दै किन यहाँ चाहिँ प्रोडक्सन युनिटले गरेको भन्दाखेरि मैले यसको कारण भनिसकेँ है त, खोइ त बोलेको ल ओके ल भइहाल्यो। सपोज भन्न खोजेको यहाँ अफिस र सेलिङको फिक्स ओभरहेड चाहिँ डाइरेक्ट एमाउन्टमा दिएर पर युनिटमा दियो भने चाहिँ नर्मल क्यापासिटीले मल्टिप्लाई गरिदिने, भेराएबललाई सेलिङ पर युनिटले अफिस र सेलिङको फिक्स ओभरहेड चाहिँ यदि पर युनिटमा दियो भने नर्मल क्यापासिटीले मल्टिप्लाई गरिदिने हुन्छ। ल अब यति जाने पछाडि योभन्दा फाल्टो खाले हिसाब जीवनमा आउँदै आउँदैन, पुगिहाल्छ। ल 1,50,000 प्लस 42 कति आउँछ? 1,92,000। ल 2,30,000मा 1,92,000 घटाउँदा कति आउँछ? कति? यो के भयो? नेट इन्कम, नेट इन्कम आयो। ल नेट इन्कम यति आयो, नेट इन्कम यो यति आयो भने एब्जर्प्सन कस्टिङबाट यति आएको छ। यो भनेको हामीलाई एब्जर्प्सन कस्टिङबाट नेट इन्कम यति आएको हो। अब हामीलाई क्वेसनले के भन्यो अर्को? रिकन्सिलेसन स्टेटमेन्ट पनि बनाउनु भन्यो। यो रिकन्सिलेसन स्टेटमेन्ट पनि बनाउनु भन्यो। अब रिकन्सिलेसन स्टेटमेन्टको फर्मेट ल जानुहोस् तपाईँलाई, यो एक नम्बरको बनायो एब्जर्प्सन कस्टिङबाट, दुई नम्बरमा रिकन्सिलेसन स्टेटमेन्ट बनाउनु भन्यो। ल सार्नु, सुई सुई सार्नु, सकेसम्म फोटो खिचेर राख्दा हुन्छ। यो संसारको रित म त गम हेर्छु बोलाउँछु, माथिबाटै लाउनु, जुन हेर्छु, स्क्रिनसट हान्नु बरु। हजुर।
कि त फिक्स म्यानुफ्याक्चरिङ अथवा भेराबल म्यानुफ्याक्चरिङ भन्छ, त्यो भएन भने फिक्स फ्याक्ट्री ओभरहेड अथवा फिक्स, बुझ्नु न, भेराबल फ्याक्ट्री ओभरहेड। म्यानुफ्याक्चरिङ नभन्दाखेरि फ्याक्ट्री ओभरहेड भन्छ ल। म्यानुफ्याक्चरिङ भनेन भने फ्याक्ट्री ओभरहेड भन्छ म्यानुफ्याक्चरिङलाई, अथवा प्रोडक्सन ओभरहेड भन्ला, हुन्छ नि। ल, म्यानुफ्याक्चरिङलाई अर्को शब्दमा फ्याक्ट्री ओभरहेड अथवा प्रोडक्सन ओभरहेड भन्छ। ल, यसलाई स्क्रिनसट गर्नु हौ, सुइसी हिसाब गरौँ, हुन्छ? हुन्छ भन्नु न। ल, म 2 नम्बरमा गएँ, पार्टिकुलर्स एमाउन्ट। सबैभन्दा पहिला रिकन्सिलिएसन प्रोफिट बनाउन के चाहिन्छ हामीलाई भन्दाखेरि net income as per absorption costing. अर्को के पनि चाहिन्छ? Net income as per reconciliation statement भनेको फेरि अर्कै फर्मुला छ नि। एउटा भनेको इन्कम स्टेटमेन्ट, अर्को छुट्टै रिकन्सिलिएसन स्टेटमेन्ट छ, अनि अर्को छुट्टै रिकन्सिलिएसन स्टेटमेन्ट प्रयोग गरेर भेराबल एब्जर्प्सनको नेट इन्कम आयो भने रिकन्सिलिएसन स्टेटमेन्टको प्रयोग गरेर भेराबलको इन्कम स्टेटमेन्ट निकाल, भेराबलको प्रोफिट निकाल्ने फेरि अर्कै फर्मेट छ। त्यो चाहिँ ख्याल गर्नु ल। रिकन्सिलिएसन स्टेटमेन्ट मात्रै भनौँ भने यो बनाउने net income as per absorption costing कति छ? 38,000। अब net income as per variable costing पनि चाहिन्छ हामीलाई, रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन दुवै चाहिन्छ। अब भेराबल कस्टिङको हामीलाई दिएको छ र छैन नि, त्यसो भए 5-6 लाइन ठाउँ छोड्नुहोस्, त्यसपछि अर्को वर्किङ नोटमा जानुहोस्। तपाईँलाई net income of variable costing, यसलाई कुन मेथड प्रयोग गरेर निकालिदिने? छोटो मेथड भनेको युजिङ रिकन्सिलिएसन स्टेटमेन्ट है। रिकन्सिलिएसन स्टेटमेन्ट प्रयोग गरेर भेराबलको नेट इन्कम निकाल्ने। एब्जर्प्सनको त इन्कम स्टेटमेन्टबाट निकालिहाल्यो, भेराबलको निकाल्ने भनेको रिकन्सिलिएसन प्रयोग गरेर। पार्टिकुलर्स अब ल, रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनौँ भने यो अनिवार्य बनाउनै पर्छ वर्किङ नोट। ल, अब एब्जर्प्सनबाट नेट इन्कम आइहाल्यो, भेराबलबाट नेट इन्कम बनाउन पहिला के चाहिन्छ? Net income as per absorption costing कति छ? 38,000। एड गरिदिने फिक्स्ड एमएफजी भनेको manufacturing of opening stock, fix manufacturing of opening stock, opening स्टकको fix manufacturing cost लाउने। ओपनिङ स्टक भनेको कति छ? 4000 युनिट। यसलाई कुन रेटले मल्टिप्लाई गरिदिने अरे? एसएफओआर हो, एसएफओआर है। अब लेस के गरिदिने? Fixed MFG of closing stock 2000 unit at the rate 10को दरले 20,000। 38,000मा 40,000 जोड्ने, 20,000 घटाउने, कति आउँछ? 58,000। यसलाई के भन्छ? Net income as per variable costing. ठिक छ नि यहाँसम्म? ठिक छ। ल, यो वर्किङ नोटमा निकालियो। अब net income as per variable costing निकालियो भने कोही बेला तपाईँलाई यो रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु नभनिकन इन्कम स्टेटमेन्ट एब्जर्प्सन बना भन्छ, अनि रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट प्रयोग गरेर भेराबलको प्रोफिट निकाल भन्छ, त्यो भनौँ भने यो निकाल्ने, ठिक छ, डाइरेक्ट ठिक छ नि। तर हामीले यो सोधेको छैन, नसोधे पनि यहाँ चाहियो। Net income as per variable costing लागि 58,000। अब डिफ्रेन्ट इन प्रोफिट निकाल्ने, डिफ्रेन्ट इन प्रोफिट, प्रोफिटको डिफ्रेन्ट निकाल्ने। डिफ्रेन्ट इन प्रोफिट भनेको भेराबल र एब्जर्प्सनको डिफ्रेन्ट, 38 र 58को डिफ्रेन्ट कति? 20,000 हो। यो यसमा यो घटाएर माइनसमा लेखिराख्नु परेन, हुन त 38मा 58 घटाउँदाखेरि माइनसमा आउने, तर त्यस्तो नहुने, डिफ्रेन्ट कति आउँछ त्यसलाई भने माइनस प्लसमा केही गर्नु परेन। ल अर्को एसएफओआर लाउने, एसएफओआर भनेको यसलाई ए नम्बर दिने, एसएफओआर भनेर 10 छ। अनि different in opening and closing stock, opening stock र क्लोजिङ स्टकको डिफ्रेन्ट लाउने। ओपनिङ स्टक 4000 र क्लोजिङ स्टक 2000, यसको डिफ्रेन्ट भनेको 2000 युनिट आयो। अनि different in value of stock, different in value of stock, यसलाई भनेको के गर्ने भन्दाखेरि यो ए नम्बर भयो, यसलाई बी नम्बर दिने अनि ए इन्टु बी गर्ने। एसएफओ र ओपनिङ स्टक र क्लोजिङ स्टकको जुन डिफ्रेन्ट युनिट आउँछ यसलाई एसएफओआरले मल्टिप्लाई गरिदिने, 2000 इन्टु 10 गर्दाखेरि 20,000 आयो। अब रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हुनु पर्यो भन्दाखेरि यो स्टकको डिफ्रेन्टलाई एसएफओआरले मल्टिप्लाई गरेर जुन different in value of stock, स्टकको भ्यालुको डिफ्रेन्ट जुन आयो, स्टकको भ्यालुको डिफ्रेन्ट र माथिको प्रोफिटको दुईटा एब्जर्प्सन कस्टिङ र भेराबल कस्टिङको डिफ्रेन्टको प्रोफिटको डिफ्रेन्ट, एब्जर्प्सन कस्टिङ र भेराबल कस्टिङको प्रोफिटको डिफ्रेन्ट र स्टकको भ्यालुको डिफ्रेन्ट जहिले पनि बराबरी हुनुपर्छ। बराबरी आयो कि आएन? ल रिकन्सिलिएसन स्टेटमेन्ट भनेकै एब्जर्प्सन कस्टिङ र भेराबल कस्टिङको प्रोफिटको डिफ्रेन्टसँग स्टकको ओपनिङ स्टक र क्लोजिङ स्टकको डिफ्रेन्टलाई एसएफआरले मल्टिप्लाई गरेर आएको भ्यालुको भ्यालु बराबरी हुनुपर्छ। यहाँसम्म ठिक छ। रिकन्सिलिएसन स्टेटमेन्ट भनेको 20,000, अनि हामीलाई रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनेको छ, एन्सर चाहिँ 20,000 हो। तपाईँलाई चाहिँ हामीलाई एन्सरमा यहाँ 58,000 दिएको देखियो, त्यो चाहिँ हामीलाई यसको दियो, भेराबल कस्टिङको एन्सर 58,000 दियो। यो 58,000 चाहिँ यहाँ चाहियो, यसको लागि चाहियो। उसले चाहिँ जुन हामीलाई यो रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्नको लागि त भेराबल कस्टिङको पनि त नेट इन्कम चाहिन्छ नि त, उसले चाहिँ भेराबल कस्टिङको एन्सर दियो, यसको एन्सर दिएन। हामीलाई दुइटैको एन्सर दिनु पर्थ्यो, भेराबलको यति र यसको यति दिनु पर्थ्यो, आफै बुझिहाल्ने। भेराबलको यही 58 लाएर त यो 20,000 आएको हो कि होइन भन्नु त? एन्सर चाहिँ रिकन्सिलिएसनको यो 20,000 हो है। तर रिकन्सिलिएसन हजुर ल ल यसलाई स्क्रिनसट गर्नु त। अब हामी फाइनेन्समा जाउँ।